म चाहिँ चुक टिप्न आएको थिएँ, खासमा गोप्रोबाट भिडियो बनाउँदै थिएँ।
त्यो पाइप डेलले गर्दा हामी यहाँ पुरै
गोप्रो पुरानो भएर होला सबै फाइल क्रप भयो
ट्याब डेल ट्याबले गर्दा हामी यो भयो बेकार बोल्नु नि काम त
अनि क्र्यास भएपछि फुटेज एउटा पनि छैन, फेरि खिच्नुपर्ने अवस्था आइगयो।
के क्र्यास
अब यस्तै हो, हामी चुकको एरियामा छौँ।
चुक क्र्यास भयो क्या।
यो चाहिँ पुरै चुकको पुरै जङ्गल यस्तो छ। केटाहरू चुक टिपेर राखेका छौँ। कोही
बाइक खिच्न लागेको
आज त भिटामिन सी धेरै खाइयो।
भिडियो त परि खोला आएको त गिया त चुके चुके चुके
बाइक चढेर चुक टिप्न आएको यार।
मान्छे त्यो खोलामा गिया त चुको जङ्गलभित्र छिरी
चुक टिप्दै गर्दाखेरि रुखबाट खस्यो भने
महिला
सिधा तल खोला, खोला पुग्नु बाहेक विकल्प छैन।
के हो
यो ज्याङै उठा लाग्ने हो। यो दुईवटा ज्याङ भए पुगिहाल्यो नि, भोलि सिधै काठमाडौँ पुगिहाल्छ। ज्यापो गरौँ। हेर्नु यो चाहिँ राम्रो छ यार, तर है चपक्क छ कि यो, रसिलो रसिलो छ कि यो।
है यो सुखा यो एरोसे चाहिँ पछिको त्यहाँ होला होइन।
खिचडी फ्या
होइल चाहिँ यति काट्यो कि सजिलो हुन्छ।
काट्न त सिप निकाल्न तेरो माथिको झर्छ फेरि।
त्यो सब यहाँ झारिदियो।
हो स्याबास,
ए दाउरे हुने रहेछ, दाउरेबाट बाँध्नु सिपालु स्या स्या भाइ
माथि कोतारे कोतारे। हो स्याबास स्याबास केटो। यो पनि अलिकति भाँच्छ कि यो नभए छोड्दै यो।
बोनस
ओइ यो मान्छे चाहिँ फनी हो कि साह्रै साह्रै, त्यहाँ इन्टरनेट पनि काम नलाग्ने मान्छे केही हो कि केही भन्ने यार। त भिडियोमा धेरै बोल्ने मान्छे यार, चट्ट च्याट्ट बोल्ने मान्छे पनि लजाउँछ यार।
भिडियो पछाडि गर्ने मान्छे हो।
अब बोल, अब बोल।
उसमा दिउँ।
खासै अमिलो मन नपराउने मान्छे हो म, त्यही पनि आज खाइदिएँ। यसलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ? अँ यसलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ?
ओरेन्ज बेरी
केटाहरूलाई यति पनि थाहा छैन यार, अङ्ग्रेजीमा के भन्छ उनीहरूलाई।
सिबक।
सिबक तुरन्त यही त नि,
यो चाड्ने यस्तरी
च्यालेन्ज गर्ने हो। यो सबै खान सक्छस्?
तितो तितो लाग्छ।
ए काट्नु पनि बनाइदियो यार,
होइन
त्यो काट्यो
हजुर चुखान बाजु नगर्ने
भयो। अब यो फोटो खिचौँ अब लास्टमा। थम्नेल राख्नु नि त, कहाँ बस्छ?
त्यही बस है।
हाम्रो मिसन चाहिँ सक्सेस भयो। फेरि अब डोजर खनेको ठाउँमा फेरि बाटो एकछिन रोकिनुपर्छ। चुक चाहिँ यति हो, कसैले नदिने बाटो मागे पनि नदिने गाइजहरू, यो हाम्रो मिसन त्यही हो।
मानु त दिने त्यो।
कुन चाहिँ त्यो सिङ्गल पिस? ल ल, कहाँ जालानु आन्टीहरू? बरगाउँ? तपाईँ बरगाउँको हो? तपाईँको घर कहाँ?
बर्गाउनै हो।
आन्टीहरूको प्रस्तुति राम्रो छ।
चुक खाने आन्टी?
चुक खाने भए यहाँ चाहिँ यहाँ खाना खान आउनु।
हुँदैछ खाऊ भनेर
आउनु न, बर्गाउँ यहाँ नजिकै त नि, धेरै टाढा त होइन नि त। धेरै खानु पनि होइन, थोरै खानु हो। धेरै खानु चुकिलो हुन्छ फेरि, धेरै खानु चुकिलो हुन्छ आन्टी।
अब अर्को हिँडेको प्रस्तुति।
ल यो चाहिँ बाटोमा जो आए पनि सबलाई बाँड्ने हाम्रो ऊ छ। यहाँ दुईजना टिकटक बनाउँदैछ हेर्नु त्यहाँ। अलिक परबाट त्यहाँ यस्तो घुमे। ओइ जालास तल सिङ्गल जस फेरि जालास।
सिङ्गल सिङ्गल छैन त, डबल छैन हेर्छ सुरु यहाँबाट होइन।
ओ बाप भाइ, भिडियो त यहाँबाट खिच्नु पर्ने रहेछ यार, सिनेमेटिक भिडियो। नेता यो मोबाइल भिडियो बबाल आउँदो रहेछ नि त यार है।
क्यामेरा त्यसको फोकेमा छ। लु।
ए ओम दामी भएछ
बबाल छ यार तर भिडियो हेर्न।
उताबाट।
Let's go guys, let's go. चुक लिएर बजार, सिमीकोट बजारमा हल्लाउँदै जाने हो चुक यसरी, ठिक छ नि।
ए दामी।
नजाऊ धुलुडा
आजको मेन प्लान भनेको हाम्रो के थियो भनेपछि सीबकथ्रोन जुन चुक टिपेर ल्याउनु थियो, अनि हामीले हार्भेस्टिङ गरे जस्तै भयो। अब धेरै त ल्याएन, थोरै ल्यायौँ, हार्भेस्टिङ गरे जस्तो भयो। अलिअलि चाख्यौँ पनि, लास्टै चुकिलो रहेछ, अमिलो रहेछ।
लास्टै चुकीले
अनि भोलि अहिले चाहिँ हामीले समिरको अफिसमा जिम्मा दिइसक्यौँ यो चुक चाहिँ। भोलि यो र अर्ग्यानिक तरिकाले सिधै काठमाडौँ पुग्छ। कसैलाई चाहियो भनेपछि सम्पर्क गर्नुहोस् होला, हामी डाइरेक्ट काठमाडौँ पठाइदिन्छौँ। केही पनि नभएर, स्क्र्याच केही नभएर रसिलो पठाइदिन्छौँ हामी। अहिले चाहिँ अब हामी कफी खाँदैछौँ। अब हुम्लाको एकमात्र मेसिनबाट कफी बनाउने ठाउँ सनलाइट क्याफे,
मेसिन चलाउनु
त्यही पनि छतमा घाम ताप्दै कफी खानुको मजा पनि बेग्लै छ। अनि हाम्रो अब के भनौँ, भिडियो यस्तै छ।
मान्छे पनि म एक्लै छु।
लास्ट भिडियो चाहिँ साह्रै मन पराइदिनु भयो तपाईँहरूले। अब यो भिडियो पनि तपाईँहरू मन पराइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। मन पराइदिनु भयो भने लाइक, सेयर, सब्सक्राइब के के गर्नुपर्ने हो तपाईँहरूले गरिदिनु होला। अब मेरो भनाइ यति भन्दै मेरा सम्पूर्ण कुराहरू म यहीँ स्थगित गराउँदै हस् त, धन्यवाद।
वाकिसम्म हस् त लाल छ।